अहिले चाहिँ दामी डिजाइन निकालिसकेँ है।
अनि अघि
मेरो बुढीलाई तिमीले किन लडायो त्यसरी भाइ? हेर बिचरा कहाँ कति दुःख होला आमा। छोरी उठाउनु उठाउनु।
साथीहरू, जिन्दगी नै है कति छिटो कहाँदेखि कहाँ पुग्छ नि। अस्ति भर्खर मम्मीले अब मम्मीसँग बसेर यो दिनु कि त्यो दिनु, मेरो लुगा धोइदिनु, के गर्नु भन्दै भनिन्थ्यो। अहिले
पाङ्कुलो आइसक्यो। आमा छोरी छोरी।
नमस्ते गर्नु।
नमस्ते ल, नमस्ते छोरी।
हेलो।
हेलो।
भैँसीहरूको हेरे बहिनी।
हेलो।
ल।
सो यस, फेरि पनि हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान।
नमस्ते, welcome back to our channel.
I hope सबैजना सन्चो आरामै हुनुहुन्छ।
अनि हामी पनि एकदमै सन्चै आरामै छौँ।
सो स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो न्यू डे न्यू भिडियोमा। सो गाइज है, आज चाहिँ हामी टक्कसँगले सबै मिलेर स्टार्ट गर्दैछौँ नि त। यता चाहिँ हाम्रो मम्मी चिनिहाल्नुहुन्छ तपाईँले, अनि यता हाम्रो प्रकाश भाइ सालो प्यारो मम्मी, हाम्रो प्यारो मम्मी, हाम्रो एकदम सपोर्टिभ मम्मी होइन, धेरै नै सपोर्ट गर्नुहुन्छ, धेरै नै धेरै नै सपोर्ट गर्नुहुन्छ, जे भन्नु त्यही गर्नुहुन्छ होइन।
सबैले तपाईँको हाम्रो मम्मी कति राम्रो भनिदिइरहनु भएको छ नि, thank you so much. मेरो मम्मी राम्रो हुनुहुन्छ नि।
अनि यता त्यता हामीलाई अब भिडियो बनाउनको लागि सबै थोक गरिदिनुहुन्छ क्या। तिमी भिडियो बनाऊ भिडियो बनाऊ भन्दै होइन, एक दिन भिडियो बनाएन भने नि रिसाउनुहुन्छ होइन, धेरै सपोर्टिभ हुनुहुन्छ। सो गाइज है, अहिले चाहिँ आज चाहिँ घाम लागिरहेछ मजाले।
त्यो राखेर चाहिँ के लाग्यो?
ल
बिहानै जाडोमा हालेको पानीमा।
पानीमा ए यहाँ चाहिँ खोला देखिहाल्नुपर्छ, खोला छेउमै छ होइन। अब यहाँ चाहिँ अब यही हो तराईमा चाहिँ। ल अनि अब आजको प्लान चाहिँ हाम्रो के छ भने, के छ आजको प्लान? आजको हाम्रो प्लान चाहिँ के छ भने, अब आज चाहिँ टक्कसँगले मोमो बनाउनु छ होइन, दामी तरिकाले मोमो बनाउने। अनि अब कान्छी चाहिँ के भयो, सेलायो त
म मेरो छोरीले मलाई यस्तो माया गर्दैछिन् क्या पछाडिबाट, अनि म मजा लिँदैछु।
पाङटुलु पाङकुलु
सो साथीहरू है, आजको हाम्रो खतरनाक प्लान, मम्मीले मोमो बनाऊ अनि खाऊ, भिडियो पनि बनाऊ भन्नुभयो। सो आज चाहिँ अब मोमो बनाउन लागेका छौँ। अनि म चाहिँ अब जाने बजार किमा लिनलाई।
छोरी bye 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 bye. म यहीँ छु त हौ। अनि बाउ हुँदा हुँदा किन डराउनु? हेर्नु न, अनि छोरी त बाहिर निक्लिने भन्ने बित्तिकै भागेर गइहाल्छन्, कहाँ पुगेको हौ? यहाँ आउँछु। अब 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 यता यता होइन नि त जानु, यता हो क्या जानु, यता
छ कि भन्ने भइरहेको छ क्या, ब्युटिफुल त होइन यस्तो भएको त
भाग्न खोज्छु नि त। लु हिँड, लु हेरौँ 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 हेरौँ,
गएर खाँदियो मन लुगा चाहिँ।
भाग्न एक्लै कुद्न खोज्छु नि, एक्लै कुद्न खोज्छु नि, कहाँ पुग्ने हो एक्लै, बोक्दा नि मान्दिनँ। सो है साथीहरू, अब चाहिँ हामी जाँदैछौँ बजार होइन। बजारमा चाहिँ अब सामानहरू किन ल्याउने, के के मोमोसोमो बनाउनको लागि यता त्यता होइन, मासु चिकन मोमो बनाउने कि भेज मोमो?
हेलो हेलो, भेज मोमो भेज कसैले खान्छ? भेज मोमो
सो है अब चाहिँ हामी बजार जान्छौँ अनि सामान ल्याउँछ। अनि हेर्नु नि आज चाहिँ दामी घाम लागिरहेको छ क्या, 5-6 दिन भएको थियो चाहिँ घामै नलागेर नि पुरा उसो लागिरहेको थियो, जाडो भइरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ। अनि अब चाहिँ अनि हामी चाहिँ अब पर्सितिर घर जान्छौँ होला होइन।
कस्तो जोगिएर हिँड्छु, सिन्काहरूदेखि
यत्रो ठुली भइसक्यो हेर्दा हेर्दै हाम्रो छोरी हेर्नु त बुढी भइसक्यो नि, हेर त बुढी ढाड बाङ्गो पारेर हिँड्थ्यो नि।
बुढी भइसक्यो के ठुली हुनु, बुढी भइसक्यो। यहाँ चाकमा खादियो क्या लुगादेखि।
हामीले चाहिँ सामानहरू पनि लिएर आइसकेको छौँ। किमा मासु उनीहरू किमै बनाइदिँदो रहेछ क्या, मासु पसलमा मेसिन रहेछ नि त। सो अब चाहिँ हामी सिधै जाने अनि मोमोसोमो बनाउने, अचार सचार बनाउने, ठक्कसँगले खाने होइन कि कस्तो बुढी। अनि हामी चाहिँ हेर्नु न इटरी बसेको बसै, ससुराली बसेको बसै भयो। अब 2-3 दिनपछि चाहिँ घर जान्छौँ, पर्सितिर घर जान्छौँ होइन। अनि उहाँ गएर चाहिँ एकदम लागि पर्ने, हामी चाहिँ टिकटकमा युट्युबमा सबैतिर लागि पर्ने होइन। जति नै गाह्रो भए पनि हामी चाहिँ यति धेरै स्ट्रगल गरिरहेछौँ, तपाईँहरूलाई थाहा नै छ होइन कति धेरै मुस्किल छ भिडियो बनाउन, मुस्किल चाहिँ धेरै नै मुस्किल छ है।
बिचरा हामी यसरी कान्छा मुस्किल भएर के हुन्छ यार, सपोर्ट गर्ने कमेन्ट पर्नु हुँदैन। म है सम्पूर्ण साथीहरूको यताबाट लाइटिङ पुगेको हुँदैन कि, म सम्पूर्ण साथीहरूको कमेन्ट पढिराखेको हुन्छु क्या, यति राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको छ कि त्यसले चाहिँ एकदम ठुलो हौसला मिले जस्तै भइरहेछ।
ल
अब अलिकति होइन, अलिकति राम्रो फोन किनौँ न, अनि राम्रो राम्रो भ्लग बनाउन त थालि नै हाल्दैछौँ होइन। अहिले हल्का फोनको पनि समस्या छ, फोनले चाहिँ जुम आउट गर्दैन होइन, यस्तो गरेर जुम आउट गर्दैन, अनि अनुहार मात्रै देखिन्छ क्या, अनुहार मात्रै देखिन्छ नि त, अनि अलिक परबाट गर्नुपर्छ गर्दाखेरि।
स्पेस पनि छैन।
सो है डेली भ्लग चाहिँ किन ल्याउन सकिराखेको छैन भने नि एक दिन एक दिन ग्याप त भइराखेको छ कि, त्यस्तै हुन्छ क्या, घरिघरि समस्या हुन्छ नै होइन। सो डेली भ्लग त ल्याउनु न, हामी त सपोर्ट गरिहाल्छौँ नि भनिराख्नु भएको छ। डेली भ्लग ल्याएनौँ भने पनि नरिसाउनु क्या, हामीलाई त्यस्तै समस्या हुन्छ क्या। अब नानी अलिक सानै छैन होइन, अनि यो मौसम पनि त्यस्तै छ नि त, कहिले कुहिरो लागेको लागेको हुन्छ बिहानदेखि बेलुकासम्म होइन, ड्याममै। अनि कति प्रायःले हुस्सेबाट नि नानीलाई जोगाउनु चिसो लाग्छ, छिटोभन्दा छिटो भनिराख्नु भएको हुन्छ। सो त्यस्तै त्यस्तैबाट जोगाउने होइन।
यस्तो हुन्छ त्यही त। अनि हामी फ्रिडमली फ्रिली भएर कतै हिँड्न नि पाइँदैन होइन, नत्र टाढा गएर भ्लग पनि बनाउन त मन छ, कतै टुरमा जान मन छ होइन, 7-8 दिनको लागि मतलब दामी दामी ठाउँमा जाँदै भ्लग बनाउन मन छ। तर अहिले हामीलाई त्यो पोसिबल छैन नि त। छोरी सबभन्दा सुरुमा त छोरीलाई एकदमै धेरै केयर गर्नु पऱ्यो नि त होइन, छोरीलाई केयर गर्नु पऱ्यो। सो हामी चाहिँ कतै टाढा जानु अनि युट्युब भ्युजको लागि होइन, अब पैसाको लागि अब छोरीलाई नै केयरलेस गरेर कुद्नु त भएन नि त।
छोरी पछाडिको प्रायोरिटी भनेको हाम्रो।
सो त्यही भएर हो, अलिकति छोरी ठुली हुँदै गएपछि भइहाल्छ होइन। अनि ठुली हुँदै गएपछि त मामालामा छोरी यसो एक दुई ल 4-5 दिन बस्छ है भनेर जाँदा भयो नि त, किनकि हामीलाई सपोर्ट गर्ने एकै मात्र हाम्रो मम्मी हुनुहुन्छ नि त होइन। त्यसमा चाहिँ एकदमै खुसी लाग्छ नि छोरी मलाई
सो नो प्रब्लम है। अनि अब हामी है टिकटकमा लाइभ बसिरहेको छौँ। सो सम्पूर्णले आएर अलिअलि गिफ्ट हाल्नु होला। अनि त्यो गिफ्टको पैसाले चाहिँ छिटोभन्दा छिटो हामी फोन किन्नेछौँ।
फोन किन्ने छौँ।
सपोर्ट गर्नु न, यसो हाल्नु न, घरिघरि बाघ पनि हाल्नु होला। बाघ हाल्नु भयो भने त दुई तिनवटा बाघ आयो भने फोन आइहाल्छ।
डाइरेक्ट गर्छ त ऊ होइन।
डाइरेक्ट यार, किन चाहिँ हामी चाहिँ किन हिचकिचाउनु क्या यार मान्छे होइन। यो देखाउनु न मलाई, अलिक मजाले देखाउनु न क्लियरली। हामी किन हिचकिचाउनु यार, करोडपति करोडपति ढोग्दै पैसा कमाइराखेका छन् यार, हामी त झन् गरिबपति हो, गरिबले त माग्नुपर्छ।
गरिब
अनि अस्ति मलाई एउटा कमेन्ट आएको थियो क्या, यो कान्छी दिदी पनि माग्न थालेछन् भनेर। अब म माग्ने छु खासमा होइन, यसरी लाइभमा आएर यस्तो उस्तो भन्न त मन थिएन होइन, तर अब त्यस्तै छ नि त, फाइनेन्सियली पैसै पुग्दैन जे कुरामा पनि। सो सानोतिर फन चाहिँ जोड्नु पर्यो राम्रो भ्लग निकाल्नका लागि भनेर आजकल म खुरुखुरु लाइभ बस्दैछु, आउनु होला यसो। ल साथीहरू है, मेरो कान्छा चाहिँ सुरु गरिसक्न थाल्नु भयो है। म चाहिँ अब यता बडार कुडार गर्दैछु होइन, यहाँ बडार कुडार गर्ने ओर्ने मम्मीले चाहिँ भाँडाहरू मस्काउँदै हुनुहुँदो रहेछ कि। अनि हाम्रो कान्छा चाहिँ यहाँ किमा बनाउनका लागि हाम्रो कोपीलाई बनाउँदै हुनुहुन्छ। चक्कुले काट्न धेरै बेर लाग्छ, यसरी छिटो छिटो हुन्छ क्या, सबै एकैचोटि गर्नु न अनि हुन्छ। मैले अघि सिकाइसकेको छु कि। अनि यहाँ हेर्नु न हाम्रो किमा मिसिनमा पेलेको त लाताक लितिक पार्छ नि हौ, हेर्नु एकै पोको परेको छ। अब यसलाई हाल्नुपर्छ, थोरै कोपीको गर्ने क्या, थोरै बनाउने मासु सरीको होस् होइन, मिठो होस्। ल छिटो छिटो गर्नु। मम्मी प्याजहरू ठिक पार्नु, प्याज स्याज काट्नु। के गर्नुहुन्छ तपाईँ? तपाईँ चाहिँ के गर्ने त? किन नुहाउनु पर्यो यति राम्रै मान्छे? नुहाइने न राम्रै, ननुहाइने राम्रै होइन, त्यसरी हुँदैन, यसरी झन् मसिनो हुन्छ। यो हाम्रो इलामेली पाराको।
यो हाम्रो
दारे किन धेर परेको चाहिँ अनि यसलाई म कान
ए काम नदिने घरमा खाँदै बसेको खाँदै बसेको गर्नु अलिक छिटो, खाना मात्रै आउँछ मलाई, छिटो छिटो गर।
दारे के गरेको?
ए राम्ररी गरेन।
छोरी तर्सेर भागिसक्यो नि दिदी भाइ चाहिँ फेरि हेरौँ न बा।
मेरो चुडिया मेरो सम्पत्ति भेनाको चिन्ह चुडिया।
ला है, मैले भाइलाई किनिदिएको किन जोडाइदिएको? कस्तो खालको तिमी यहाँ नबाज न रेलाप गर्दा नि।
आफैले चुडाएको
ए चुडिएको त रहेछ।
ए ल ल ल ल, मैले सालो भाइलाई सानो किमा किनिदिएको 5000मा किनिदिएको मैले सानो भाइ सालो भाइलाई।
घरको ढोल पो त म त।
हेर बाज्दा बाज्दै यिनीहरू अहिले लापा खेल्न थाल्छन् है रेला गर्दा गर्दै। खायो ढाड दुख्यो? मेरो बुढीलाई तिमीले किन लडायो त्यसरी भाइ?
मलाई
हेर बिचरा कहाँ कति दुःख होला आम्मा। छोरी उठाउनु उठाउनु मम्मीलाई उठाउनु उठाउनु। हेर न हेर न,
पहाडमा नै रुन्थेँ क्या फेरि।
लापा पहिले चाहिँ लापा खेल्दा कसले जित्थ्यो? पहिला त खेल्नु डरले छेउमै जान्थेन होला, अहिले पनि सानो डराउँदैन, थुर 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 हुन्छ।
मम्मी त म
हिरादेवी एकछिन रमाइलो गर्दाखेरि मात्रै हो नि त, फेरि यहाँनिर त हे भन्ने बित्तिकै त चुपचाप हुन्छ नि भाइहरू। मम्मीसँग धेरै डर लाग्छ कि हिरादेवी ऊ दिदीसँग? अँ भाइ
पनि डर लाग्छ। आइया
हेरौँ
दुखायो त नि।
हो, हेर हेर भाइलाई केही गर्न सक्यो, अन्तिममा दिँदा बुढैलाई रिस उठ्छ।
यसलाई हान्नु पनि कहाँ हान्नु हौ, मासु नै छैन हौ, आफ्नै हात दुख्छ।
हड्डी न हड्डी भएको छ।
यहाँ हेर्नु न, काहीँ मासुको नामै छैन।
फेरि झरु।
खतरा ब्रान्डेडको लगाएको रहेछ त,
ब्रान्डेड लगाउँछ,
ब्रान्ड नसै नसै देखिन्छ। मोटाउनु पऱ्यो क्या अब भाइ, मोमो खान मोटाउँछ
मासु नै छैन। मोमो भन्ने बित्तिकै सानो हतै
होइन? अनि कति नै वर्ष पुगेको छ र भर्खर सानो चाहिँ छ, अब अहिले बढ्ने बेला हो, अब मोटाउने समय त लाग्छ नि त बिस्तारै। ल है साथीहरू, कोपीको किमा चाहिँ रेडी भइसक्यो। यसलाई चाहिँ मजाले निचारेर पानी जति चाहिँ फाँक्नुपर्ने हुन्छ क्या, फेरि यतिकै ननिचारी हाल्यो भने के हुन्छ थाहा छ?
प्यात प्याती भएर फुट्छ।
प्यात प्याती हुन्छ अनि मोमो नै फुट्छ क्या। अब चाहिँ कोपीको किमा चाहिँ रेडी भइसकेको छ। अब यसमा चाहिँ हाल्नुपर्छ हामीले चिकन। चिकन हालेर अझ हाल, अझ धेर नहाल्ने, ठिक्क।
अदुवा यति नै हो एउटा
लसुन हाल्ने,
लसुन चाहिँ किन हाल्नु?
ल अझ ल किमा हाल, किमा किमा थोरै हुन्छ कि क्या हो नि?
हुन्छ थोरै, झन् थोरै बनाएको, भरे कोही पनि अगाएन भने फेरि गाह्रो हुन्छ नि थोरै बनाएर।
अनि
फेरि मोमो लभर मात्रै छ नि यहाँ, हामी दुईजना मात्रै हो खासै मन नपराउने।
किमा यसरी बनाएको देख्दा चाहिँ एकदमै खाउँ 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 लाग्छ क्या, घुमामै खाइहाल्नु जस्तो हुन्छ क्या। तर यहाँनिर काँचो मासु पनि छ। सो हेरे बास्ना चाहिँ बब्बाल आउन थाल्यो, बास्ना चाहिँ बब्बाल आउँछ नि। हेर कोपी त्यही त, अलिकति कोपी चाहिँ धेर भयो जस्तो छ नि, मासु थोर भयो होइन।
अझै नै कोपी धेर भयो क्या हो। ए तर मासु नै मासु नै मासु भएछ,
1 केजी मासु हो यति, यसको आधी कोपीमा 1 केजी मासु हालिदिएको छ, ठिकै हुन्छ होला हो है।
मासु नै मासु छ के को ठिकै। यहाँ हेर्नु न।
मासु नै मासु भयो नि। अब के गर्नु, होटलमा चाहिँ खायो भने कोपी धेर हाल्छ नि फेरि। कोपी मासुभन्दा कुनै कुनै ठाउँमा त चिकन मोमो आएको त भेज मोमो र चिकन मोमै छुट्याउन सकिँदैन, भेज जस्तो हुन्छ है। त्यहाँनिर पो एकचोटि हामीले खाँदाखेरि भेज मोमो चिकन मोमो भनेर खाएको,
त्यो तल डढी।
भरे त चिकन त अनि के हुनु, अलिकति गन्ध मात्रै पो रहेछ, अन्तिममा हड्डी टोक्यो त्यति हो।
हड्डी त टोक्नु पो भएछ, मैले त त्यही पनि टोकेको छुइनँ अहिलेसम्म।
चिकन मोमो भनेर मासु नै मात्रै हाल्नु भने चाहिँ मिठो हुन्छ कि नै, कोपी नहाली मासु नै मात्रै हाल्नु भने
मिठो हुन्छ नि मासु, त्यसै मिठो हुन्छ झन्।
खोइ कस्तो मिठो हुँदैन होला हौ मासु नै मात्रै। आमा किमा चाहिँ सो गाइज है, हाम्रो किमा चाहिँ बब्बाल भएको छ, बब्बाल भएको छ।
मैले कि अलिकति धुप्नु न चाटेर, नुन हालेकै हालेको थाहा भएन क्या।
नै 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 नचाट्ने नचाट्ने, नुन हालेको छैनौ तिमीले? ए हालेको छौ त यहाँनिर, तिमी चाट्नु, तिमी खाउ न तिमी, म त खाँदैन।
हालेको गर्नु न, त्यही त गर्नु न, मलाई थु गर्नु न, त्यही झ्यालमै हुनुहुन्छ त। ए
त्यहाँबाट होइन कि ल हालेको छ त,
हालेकै छुइनँ, कस्तो हालेको छ भन्नुहुन्छ हौ?
किन हालेको छैन? हालेको छौ है, नहाल न, हालेको छौ, हालेको छौ, हालेको छौ हो।
हालेकै छैन क्या नुन मैले।
नु छ कस्तो जे बोल्न हालेको छौ भन्दैछु, कस्तो
जे बोल्नुहुन्छ तपाईँ त मसलाको गन्धले होला क्या तपाईँलाई।
होइन, हालेको छौ सुडी हालेको छौ।
छैन, मैले हालेकै छुइनँ क्या।
चर्को बनाउने भयो, चर्को भयो भने त नमिठो हुन्छ है फेरि, खत्तम पो एउटा देखाउँछौ त फेरि, हालिरहेको छौ भने मैले त चाटेको त थाहा हुँदैन।
त्यो भिडियोमा हेर्नु त, भिडियोमा हेर्नु त हालेको छु कि छैन।
खोइ हालेको हाले त्यो बिर्को खुल्दैछ त फेरि। खोइ यहाँ मैले खाँदा नुन लागे जस्तो भयो हल्का।
मासु नै मासु त आज त कस्तो चाहिँ हुने भयो मोमो।
आम्मामामा
अझै हालिदिउँ मसला सबै हालिदिउँ।
सबै पर्दैन होला खोइ।
यो हो नि त, अब चाहिँ खानु त
ए अब चाहिँ चकिलो भयो नि त।
हालेकै रहन्छ।
ए अघि नुन हालेको रहन्छ क्या। तिनीहरूले के हो मम्मीलाई गर्नै दिँदिनँ।
तेल त
हेरौँ न हेरौँ न।
अहिले रिसाएको क्या, मलाई जित्दा हुन्छ नि।
अस्ति नैचोटि ए कि यहाँ त यहाँ के पो खायो, के खाइयो?
यहाँ तपाईँ हुनुहुँदैन थियो एकचोटि हामीले खाँदा।
ए मम्मीले खतरा दामी बनाइहाल्नु हुँदो रहेछ नि त। अनि अलिक पातलो बनाउनु न,
अलि उ गर्नु न,
होइन, यो धेरै हाल्नुभयो नि त तपाईँहरूले।
के हो र, ठुलो बनाउनु न, यत्रो यो भरि क्या गिलासले काटेर बनाउने कि
पातलो होस् नि, मजाले पाक्नु।
ए तेल चाहिँ एउटा बटुको ल्याउनु।
त्यो भरिको ठुलो बनाउनु। एउटा बुटु किन मैले चाखिसकेँ त अघि लागेको हो।
चाख्नु।
ए भयो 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 मम्मी भयो। ए ओहो लु भयो भयो।
ए र कति गर्नु हुँदो रहेछ हौ।
अनि होइन झन्डै त्यहाँ कुचियो नि त, कुचिएर झन्डै गुटुमुटु भयो त्यो पनि। लु भयो भयो मम्मी भयो, काट त लु।
भयो यतिको भयो उचाल्नु
यता थालमा राखेर काट न मम्मीले, त्यहाँ अर्को बनाउन देऊ कि, धेर नघुमाउ न यता र उता।
यो त बनाइसक्दा चोडिसक्छ।
नघुमाए पनि हुन्छ, यहाँ काटिएन क्या मजाले।
अलिक साह्रो साह्रो हान्नु पऱ्यो क्या, तिमीले काट्यौ न खोइ म काट्छु। घोडाप्पै हान्नु पऱ्यो क्या, थिच्नु पऱ्यो क्या मजाले।
यो चम्ची चाहियो, चम्ची, अब चम्ची चाहियो नि त यहाँ हाल्न।
ऊ मम्मीले काट्नु भयो त। ए ऊ हो त्यसरी। अब अर्को पनि काटिहाल्नु नि अनि झिक्नु के।
अँ काटिँदैन
हो त्यसरी। अब चाहिँ भयो नि त, अब एउटा काटिन्छ त।
मलाई कल पोइन्टमा बस्नु पर्यो।
होइन। मैले मोमो बनाउन बिर्सेँ कि क्या हो मैले त।
ए तिनवटा भइगयो त अनि। खोइ अब हेर्नु न मेरो बुढीले मोमो बनाएको। बनाऊ बनाऊ ल।
प्रकाश आइज न, यिनीहरूलाई अब मोबाइल हेर्नु हतार छ क्या अहिले।
ए के गरेको कान्छी, लु हेर के गरेको यो बिगाएर जान्दो रहेछ। मै लाग्नु पर्ला जस्तो भयो।
आफै लाग्नु न।
ल मै हो अलिक एक्सपिरियन्स, मैले त धेरैचोटि बनाइसकेको छु।
अँ तपाईँले त धेरैचोटि बनाइसक्नु भएको नि पहिले।
खोइ देखाउ त यता।
चार चार भएर जस्तो हाल्यो।
ए बनायो त अनि।
म
तेल हालिस् त्यहाँ।
ए राम्रो। खोइ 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 लाउ त म बनाउँछु, ल्याउ त।
हालेको। साथीहरू तपाईँलाई के मोमो बनाउन आउँदैन? मोमो बनाउन एकदम सजिलो छ।
ए आउँदैन अहिलेसम्म, उसले जानेको थिएन। फेरि फेरि
यो औँलालाई यसो गर्ने, मैले बिर्सेछु नि त। यसो यसो गर्ने, यता टसाइदिने, यसो गर्ने, यता टसाइदिने, यसो गर्ने।
पेट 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 गर्नु पऱ्यो के।
होइन, सुरुमा सिकाउनु पर्यो नि त। अनि यताबाट दोबार्ने यता पुऱ्याउने, यताबाट दोबार्ने यता पुऱ्याउने, यताबाट दोबार्ने यता पुऱ्याउने, यता यता, अनि यसो यसो गर्ने।
तँलाई सिकाएर मान्छे बनाउने मान्छे।
ए momo is ready.
A momo Ready. So finally मेरो बुढीले चाहिँ मोमो बनाउनु अहिलेको अहिले सिकिसक्यो नि। हौ त क्याची यो त्यहाँबाट क्याची गरेर पनि गर त, ल्याउ त म पिन्छु। लड्देऊ लड्देऊ। ल अगाडि हालिदिन्छु क्या हाइलाइट्समा, ब्राङ्गे लड्दै गरेको मोमो खाँदै। हो भाइ लड्दै भने अगाडि हाइलाइट्समा हाल्छु कि। कन्टेन्ट होइन कि, कन्टेन्ट होइन।
कन्डोलेन्स देखाइदिनु।
लु मजाले खोर्सानी टिप। छोरी तिमी त्यो बर्स फाँकेको होइन अघि, मैले फाँक्दिनँ भन्दा फाँकेको होइन, फेरि त्यही टिप्दै हुनुहुन्छ। ऊ तल खोर्सानी फाँक्दिनु त अब, ऊ उहाँ फाँक्दिनु त्यहाँदेखि ठुइया थाइया गर, त्यो फोरी हो, मुखमा हाल्नु हुँदैन, फाँक्दिनु। ल फाँक्देऊ फाँक्देऊ, हो त्यहाँ फाँक्देऊ। हेर है कति ज्ञानी है मेरो छोरी, कति ज्ञानी है। हो त्यहाँ फाँक्देऊ त। लु हो लु छोडिदेऊ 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 लु आऊ हो।
गाई चाहिँ भटमासको अचार बनाउँदो रहेछ नि त होइन मोमोको चाहिँ। अनि हामी चाहिँ भटमास फेरि सबै थोक हाल्ने क्या, भटमास हामीमा चाहिँ हामी टमाटरहरू सबै थोक हाल्ने। फेरि अचार बनाउन त हाम्रो मनोज घतानी त मिक्सचर हो नि हौ। मलाई कसैले सक्छ? सक्दैन नि होइन?
सक्दैन, तिमीलाई टक्कर दिने म छु, मैले नि बनाउनु अघि देखिहाल्यो होला नि।
किन सक्दैन? न लाइभमा सक्छन्, किनभने किन न लाइभमा सक्छन्, लाइभमा पनि जहिले जितिराखेको हुन्छु, घरिघरि मात्रै हार्छु होइन।
ए हो
अनि यहाँ हेर्नुहोस् त मोमो चाहिँ यस्तो चाहिँ हुनु पर्यो नि त, यत्तिको चाहिँ हुनु पर्यो नि त। मोमो यत्तिको मोमो त होटलमा नै भेटिँदैन नि हो साथीहरू। लु फोटो खिच खिच एउटा त्यहाँ खिची क्या
बन्दै होटेलमा भेटिँदैन।
टाउकै यत्रो देखिन्छ घर सानो
तँलाई त फर्स्ट हल्लाउनु सानो
त्यो झर्छ
पछाडि फेरि बुड्रुङ्ग झर्छिन् नि।
त।
उता मोटो लाग्ने
लु अब त्यो ढ्याङराङ्ग छ नि एक नम्बर लाखे जति के
ढ्याङ्ग्राको छ हिरा, ढ्याङ्ग्राको छ। नहाल नि त अनि भिडियो।
अनि गर्नु परेन, अब छिटो बाँध्नु न त माथि। भर्खर नुहाउनु भएको क्या हाम्रो, त्यही भएर जिस्काइदिएको क्या साथीहरू।
म भर्खर नुहाएको कि नुहाएकोले यस्तो भएको।
ठ्याक्कै फेरि त्यो मिनी भ्लगको जसरी बोल्न खोज्नुहुन्छ कि त्यो भिना भिना चाहिँ बोल्नुहुन्छ नि, आज चाहिँ मेरो कान्छीलाई भन्दै
उता मम्मीलाई चाहिँ देखेन।
जोइ साहबको बिग फ्यान हो नि त हाम्रो मम्मी,
अनि
ज्वाइँ साहबको बिग फ्यान हो नि हाम्रो मम्मीले गर्दाखेरि भाइरल भयो बिग
जोइ साहबको।
भिनाजुकै मात्र कपी हान्न खोज्नुहुन्छ मम्मी।
फ्यान।
कतिसम्म गएर मैले खुट्टा टेकाएको छ सकेर।
त्यही त कस्तो खुट्टा टेकाउनु भएको छ थाहै छैन।
बाजे भने आफै ऊ भए जति गर्छन्।
त्यही त
अब चाहिँ मेरो बुढीले मोमो बनाउन सिकिसक्यो नि, हेर्नु त यस्तो दामी दामी बनाइछिन् कि अहिले चाहिँ।
अघि गिलो भएर, अघि गिलो भएर क्या, अघि गिलो भएछ क्या
हेर्नु यो चाहिँ अहिले चाहिँ बब्बाल डिजाइन आयो क्या, अहिले चाहिँ दामी डिजाइन निकालिसक्यो है।
अनि अघि मैले भनिराखेको छु त अघि गिलो भएर।
ए यो त हाम्रो मोमो आयो, अलिकति मोमो पानी पाकेर रेडी भइसकेको छ, खाने बेला भइसक्यो होइन। अब चाख्दै अब मोमो खाँदै बनाउने अब एक दुईवटा होइन। अनि मैले यता अचार पनि रेडी गरिसकेको छ। मैले यो अचार दामी पिरो चटक्कसँगले। अब यसमा अमिलो हाल्नुपर्छ है, अमिलो हाल्नुपर्छ थोरै, भित्र अमिलो हाल्नुपर्छ।
भित्र छ होला एउटा जस्तो देखिन्छ त हौ हेर्दै। यो पाएको त
पाको पाको अब सबै
ए यो त मजाले पाकेछ कता त। ओ लु यत्तिकै यत्तिकै खाइहाल्नुपर्छ है तातो तातो।
तातो तातो खानुपर्छ।
लु भयो। ए साथीहरू मोमो पाक्यो, मोमो पाक्यो, कसको मुख रसायो।
लु एउटा फाइनली हाम्रो मोमो
सबैले खाइसक्नु भएछ होइन, मैले चाहिँ त्यसै छ।
अब चाहिँ हामी खाना फाइनली हाम्रो रेडी भइसकेको छ मोमो होइन। अब टक्कसँगले खान थाल्ने। अघि पनि चाख्न त चाखियो, मिठो थियो।
के हुँदैन। ल ल ल साथीहरू चिया
चेयर्स खोइ, चेयर्स अरे यता सबैले चेयर्स अरे हौ। ल
मिठो भयो भयो भयो।
अगायो भाइ
सिलाएछ है,
पसेको परेछ है त।
खानु नि तपाईँ अनि
अब चिसो रहेछ
सबै
एउटा तातो खाऊँ।
चिसो मात्रै बसेछ, तातो तातै मिठो हुन्छ नि त मोमो त। यो चाहिँ मैले बनाएको है।
कान्छीले चाहिँ मोमो खतरा बनाइदिन्छ पनि।
यो चाहिँ कसले बनाएको? मम्मीले? मम्मीले बनाएको। मम्मीले बनाएको।
ल साथीहरू है
होइन
बेलाको चिस भइसक्यो।
भइसक्यो मैले अघि मम्मीसँग।
ओभर पेट फुल्यो।
लगाइहाल्यो नि।
मट्टो भयो क्या।
अघि खाइएछ क्या साथी, एक गाडी खाइहाल्यो होइन साथीहरू।
किन्नु नि लगाएको
धेरै खानु होइन।
बिमारी भयो भने हस्पिटल लानुपर्छ, छैन यतिखेर हामीसँग छैन, बुझ्यौ?
नहाल्यो भने यहाँ आलु हाल्थ्यो।
हालेर
मिठो छ त अनि।
तपाईँ त मन पराउनु
भयो भयो, होइन भयो भयो,
अब एउटा
खाइयो क्या म पछि
मैले त अघि खाएको थिइनँ नि त धेरै।
बहिनी म खान्छु, यति खाइसक्छु मलाई
झन् मिठो हुन्छ नि यहाँ चटनी, झन् मिठो हुन्छ नि।
अचार खान्छु नि म, यो यति खाएर म सिक्क पढ्नुको छुट्टी भयो।
यो अचार राख है।
अब चाहिँ राम्ररी बजार पुगेर आउनु, मिठो मिठो खानेकुरा नि ल्याउनु।
मिठो मिठो अगायो नि मोमो खाएर। ल ल ल आऊ आऊ ओइ ल साथीहरू होइन, मोमो पनि खाइयो बनाएर मजाले होइन। अब चाहिँ हामी बजार जाँदैछौँ सब्जीहरू लिनको लागि, के के ग्रोसरी सब्जी, के के सब्जीहरू लिनको लागि।
यहाँ फुल्लियो त हौ भेना धेरै मोमो
मम्मी म कान्छी कहाँ छाती है माथि फुलेछ के, what is happening, what is happening.
मोमो खाँदा यहाँ फुल्लियो त्यही
ल बस्दै गर ल, बाई बाई। ल
साथीहरू फाइनली हामी चाहिँ बजारतर्फ छिरिसकेका छौँ होइन। यहाँदेखि चाहिँ हाम्रो ट्याङ्रा पुलको बजार सुरु हुन्छ क्या। यहाँ हेर्नु न, भिड त यत्तिकै देखिन्छ नि हौ, भिडैमा भिडमा हेर नानी सुतिन् क्या अरूभन्दा पनि नि।
के हो
ओ my God, यहाँ हेर्नु न। खै त मम्मी कता? Where is moms? घाँटी निक्लेको होला
मम्मी हराउनु भयो?
खै यो कहाँबाट जानु? डर मर्दछ हिँड्नै हिँड्नै।
खोइ मम्मी हराउनु भयो खोइ?
ओ घाँटीमा समात्नु है। खै कता? ए उतै आउनु रहेछ।
के गर्नु?
त्यहाँ बिरेनु न अलिकति किन्न आँट्नु भएको अरे, ग्यास्ट्रिक भयो अरे। यहाँ हेर्नु न, बजार चाहिँ यस्तो धेरै भिड हुन्छ कि, यस्तो धेरै भिड हुन्छ, आम्मामा, गाह्रो छ यहाँनिर छिर्नलाई। त्यही माथि आज आइतबार अलिक धेरै लाग्छ क्या, बिहिबारभन्दा, बिहिबार अरे बुधबारभन्दा आज आइतबार अलिक धेरै भिड लाग्छ क्या। फेरि फेरि यस्तो सस्तो सस्तो हुन्छ यहाँनिर लुगाहरू है, 50 रुपियाँको 100 रुपियाँको पनि हुन्छ क्या होइन, 100 रुपियाँ 50 रुपियाँको नि हुन्छ क्या लुगाहरू।
लुगाहरू ए यो 100 रुपियाँको मोजा चाहिँ किन्नुपर्छ होला हौ, तिमीले हेरे नि
किनेको किने हो।
किन्नुपर्छ होला।
ल आउनु आउनु आउनु
आउनु आउनु आउनु हाम्रोमा इटहरीको बजार हेरौँ अब।
आउनुहोस् आउनुहोस् आउनुहोस्, बजारतर्फ छिरौँ होइन। आमामा कति धेरै भिड हौ,
पहिला भन्दा ठुलो पो देख्छु त आज, अस्ति नै लास्ट चोटिको भन्दा।
ठुलो छ नि त, त्यही भएर ठुलो देख्दै हुनुहुन्छ होला। मेरो पाङ्कुलीले राम्रो चप्पल किनिदिनु पर्छ, पाङ्कुली नै निदाएर बर्बादै भयो नि हौ। उसलाई देखाएर मन परेर होइन, उसले खोसेपछि किन्नु भनेको थिएँ। हेर मेरो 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 यता चाहिँ जुत्ता चप्पलको लाइन है, यो लाइन भनेको चाहिँ जुत्ता चप्पलहरू पाइन्छ कि यहाँ हेर्नु नि। अनि लुगा
कपडा हेरेको क्या उतापट्टि सब्जी लाइन के
के किन्ने?
अहिले आउँदा बहिनी उठेपछि आउनु न त ल।
यहीँबाट किन्नु।
अहिले नानी उठेपछि मात्र किन्दैन त, उसले खोज्नु पर्यो क्या, रोज्नु पर्यो, लाउनु पर्यो। हजुर भिडियो ल ल आउनु आउनु आउनु।
अहिले फर्किँदा देखाइदिन्छु म।
अहिले किन्न आउँछु।
खोइ मम्मी कहाँ भएको?
Where is your mother in law?
खोइ मेरो आमा
गाजर कसरी? 50 रुपियाँ केजी? ठिक छ ठिक छ। आमामामा
यार होइन, यति धेरै भिड हुन्छ क्या यहाँ चाहिँ। अस्ति नै चोटि भन्दा भिड भएछ। अस्ति नै त बर्खा थियो नि त त्यतिखेर, यतिखेर चाहिँ अब ढिलो छैन नि त, त्यही भएर के
अहिले त ठुलो लाग्न थालेछ नि। त्यही त अब, तर मम्मी चाहिँ कहाँ जानुभयो क्या?
हाम्रो मम्मी चाहिँ अब अघि अब यो भिडमा हराउनु भयो, कहाँ कुद्नु भयो कुद्नु भयो, सट्टै पस्नु भयो, कहाँ चाहिँ देखिन्छ त अब, भेटिन्छ त भेटिँदैन नि।
ओ my God guys है, फाइनली ए मम्मीलाई भेट्यो।
आमामा हराएर हराएर मम्मी पनि हामीलाई नै खोज्दै हुनु रहेछ, हामी पनि मम्मीलाई नै खोजिराखेको, केही किन्नु नै भएको रहेछ हामीलाई खोजेर होइन।
हामी पनि मम्मीलाई के राम्रो राम्रो टमाटर यता हेर न, के दामी दामी टमाटर।
आमामा कसम मलाई बजारमा त यस्तो लोभ लाग्दो हुन्छ है, तर के गर्नु है, हेर्दा मात्रै मजा, खाँदा त केही मिठो लाग्दैन हौ मलाई त भेज त।
अनि के चाहिँ खान्छ त मासु?
हेर्दा त सबै थोक किनिहालौँ जस्तो हुन्छ। कति केजी मम्मी किन्ने हो? आफै छान्नु न हौ। अनि
20 रुपियाँ।
आमा हाम्रो त पछि आलुकै सिजनमा पनि 50 रुपियाँ केजी पाइन्छ, आलु टन्नै फल्ने बेलामा 50 रुपियाँ केजीमा पनि 2 केजी त आयो नि, 100मा 4 केजी त कसरी हिसाब गर्नु? 25 रुपियाँ केजी।
25 रुपियाँ केजी।
म त ढले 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 ढले।
उताको। ल हामी चाहिँ सब्जीहरू लिएर घर पनि आइपुग्यौँ। के चाहिँ गाह्रो यहाँ हेरौँ न, आमा सानो ओभरलोड छ।
गाह्रो भएको छैन नि बुढा? सामान चाहिँ 2 झोला छ होइन। ओ my God, बजारको भिड देखिहाल्नु भएन होइन, ओ my गडै भन्ने खालको थियो। अनि आज बेलुकाको सब्जी चाहिँ हामीले स्पेसल च्याउ लिएको छौँ कि, आज च्याउ पनि लिएर आएको छौँ। यहाँ हेर्नु है, च्याउ पकाउने हो दामी पाराले। अनि बजार पनि घुमियो, यताउता पनि गरियो है। अनि अब बेलुका केही नै छैन होइन, अब के गर्नु र भनेर है। अनि आशा छ आजको भिडियो तपाईँहरूलाई एकदमै धेरै मन पर्यो भनेर होइन। सो यति भन्दै आजको भिडियोबाट बाई बिदा लिन चाहन्छु। भोलि अर्को भिडियो लिएर अवश्य हजुरहरूको सामुन्ने आउनेछु। सो सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब चाहिँ गर्नु है, छिटोभन्दा छिटो 300K पुऱ्याउनुपर्छ। अनि लाइभ आउनु है साथीहरू, भरे लाइभ आउनु है, कोइन लोड गरेर। Bye bye.